आफ्नो पार्टी छँदैछ, मनभित्रको कुरो भनेर हिँड्नु मिल्दैन गाउँमा।
मिल्दैन है।
अहिले गाली खाइन्छ होइन, उल्टो गाली गर्छन्, तेरो पार्टीले के गर र भन्छ, उफ्रिन्छ।
अँ अँ
अर्कोले तेरो पार्टीले के गर भन्छ, उफ्रिन्छ।
अँ
त्योभन्दा चुपचाप आफ्नो मनमा जे छ त्यही चाहिँ ठ्याक्क मनमा राख्ने हिँड्ने हो।
भनेपछि आफ्नो पार्टी छँदैछ, आफ्नो पार्टी जिन्दाबाद।
कसैको जिन्दाबाद नगरोस् कि नगरोस् त्यो भएन, मतलब जिन्दाबाद लाचाप लाचाप त्यो हल्लाउने कुरो
उसले विकास गरोस् कि नगरोस् मतलब भएन, तर जिन्दाबाद लाछाप है त, त्यो कसैले हल्लाउन हल्लिँदैन। 70 सालको चाहिँ त्यो ठुटाइ हो
ठुटा हो ठुटा। अब हाम्रो मर्ने बेला भयो, फेरि पार्टी चेन्ज गरेर हामीले के पाउनु छ?
उठ्ने पार्टीहरू पनि त्यही घुस खाने, म पनि घुस खाएर दिने हो। एक भोट 1 लाख।
होइन। जनताले नै घुस मागेन भने त उनीहरूले पनि त अनि सहज रूपमा जित्यो भने अनि भोलि विकास गर्छ नि त घुस नखाई।
भएन, गर्दैन। तिनीहरू पनि खाने नै हो, म पनि खाने नै हो। त्यस कारणले मलाई 1 लाख चाहिन्छ।
जसले 1 लाख दियो उसले भोट पायो, कुरै छैन।
त्यो कुरै छैन।
हाम्रै करको पैसा हो त्यो, कता पार्टीले गर्छ?
अनि वृद्ध भत्ता पनि पार्टीले दिएको अरे त नि
वृद्ध भत्ता पार्टीले दिन्छ। त्यो नबुझ्नेलाई पार्टीले हो, बुझ्नेले बुझेकै छन् नि। त्यो आफ्नै करको पैसा त आएको हो।
हो।
लम लम कर तिरेको, पहिला 5 रुपियाँ तिर्नेमा अहिले 20-30 रुपियाँ लिन्छ।
यो पिच बाटो यो पार्टीले बनाएको होइन त्यसो भए, यो हाम्रै करको पैसा पो रहेछ है।
पार्टीले बनाऊ,
भनेपछि जनताले नबुझेर हो त।
जनताले नबुझे हो त्यो चाहिँ
भनेपछि जनताले बुझ्नु जरुरी छ। जति पनि गाउँघरमा आएको विकास भनेको पार्टीले नभएर त्यो चाहिँ आम नेपाली चाहिँ नि होइन, नेपालीको चाहिँ नि करबाट उठेको बजेटबाट चाहिँ नि बनेको पैसा भनेर बुझ्नु पऱ्यो।
जरुरी छ। करबाटै बजेटबाटै बुझ्नु पर्यो।
भोट दिनु त जाने होला नि त।
जानुपर्छ नि।
अनि भोट त कसलाई दिने गरेको सदा, अनि यसचोटि कसलाई दिने विचार छ नि?
अब
बालेनलाई।
बालेनलाई दिने हो।
यता बालेनलाई, म चाहिँ हर्कलाई, ए के अरे,
यता बालेनको सपोर्टर
हर्क साम्पाङ।
उसलाई दिने हो।
हर्क साम्पाङ माटोमा छ्याप्पै भोट हाल्ने हो।
अँ माटोमा पनि हाल्ने, बालेनलाई पनि, बालेन पनि मनपर्छ, दुइटै मनपर्छ।
दुइटै मनपर्छ, दुइटैलाई दिनु मिल्ने भए दुइटैलाई दिने होइन, तर दुइटैलाई दिनु नमिल्ने भएर एकजनालाई मात्रै दिनुपर्ने भएको कारणले छान्नै पर्दा चाहिँ हर्कै छान्छौ।
अँ उम्।
किन हर्कले त्यस्तो के गर्छ जस्तो लाग्छ र चाहिँ नि? हर्क छान्नुको कारण चाहिँ के हो?
अब भएन, सोचेन।
सबैले बढी बोल्छ चाहिँ नि राम्रै भनेर गीत गाइदिइहाल्छ भन्छ होइन, त्यस्तो मान्छेलाई किन दिनु भोट?
बढी बोले पनि उसले राम्रो काम गर्छ नि त, आफै काममा लागि परिरहेको हुन्छ, अरू जस्तो गाडीमा हिँड्दैन।
फुटे कटु लाएर फुटे फुटे हिँडेको चाहिँ मन परेको हो।
अँ होइन नि, नेता भएपछि सबैलाई सम्मान गर्छ नि त अब।
अनि
जनताले जे खान्छ त्यही खान्छ उसले, अरू जस्तो हुँदैन।
अँ उम्, अँ।
मलाई नि एक चाहिँ चाहिन्छ भन्दा नि।
होइन, उहाँ त चाहिँदैन, उहाँ त्यस्तो खालको मान्छे होइन। उहाँले त पहिलो भिडियोमा पनि भनिसक्नु भएको छ, जसले राम्रो काम गर्छ उसैलाई भोट दिने होइन त। पुरानो दल चाहिँ त्याग्ने भन्नुभएको छ।
काम त कसैले राम्रो गरेनन् कि अब कसैलाई नदिने हो।
अनि त्यसै गरी हाम्रो भाइ के छ, भाइको धारणा चाहिँ यसो अब चुनाव आउँदैछ होइन,
उसलाई जसले पापको लागि दिन्छ त्यसलाई दिन्छु भने।
मेरो
अब कस्तो पार्टी कस्तो राजनीतिक दलले जितेदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ भाइलाई?
जो अलि जोस जाँगर भएको नयाँ युवा पुस्ता,
युवा पुस्तै आउनु पर्यो है।
युवा पुस्ता आउनु पर्यो।
अनि युवा पुस्ताहरू चाहिँ नि अब कस्तो खालको चाहिँ युवा पुस्ता
अलिक केही गर्छु भन्ने नयाँ भिजन भएको, नयाँ सोच भएको,
अलिक पढे लेखा।
कुन छ त्यस्तो चाहिँ नि पार्टी अहिले नयाँ सोच नयाँ भिजन भएको पार्टी चाहिँ?
पढे लेखेको। पार्टी चाहिँ नभनौँ दाजु, अहिले भन्न मिल्दैन।
होइन, पार्टी नभने त कसरी चाहिँ नयाँ मात्रै भनेर हुन्छ त होइन?
अब सबै त्यसलाई डिलिट गर्नु, म भन्छु त्यो घुस लिने भने।
अब नयाँ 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 पुस्ता भनेपछि बुझौँ न।
होइन, नयाँ पुस्ता, फेरि नयाँ पुस्ता भाइ एउटा युवा नयाँ पुस्तामा जान्छ होला होइन, नयाँ पुस्तामा भाइ युवा एउटा नयाँ पुस्तामा जान्छ, तर फेरि भोट चाहिँ जुन पार्टी चाहिँ त्यो पुरानै भयो भने त नयाँ पुस्ता आएको के अर्थ भएर?
यसलाई डिलिट गरौँ न, त्यो त्यस्तो हुँदैन।
घन्टी दाजु, घन्टी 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 बजाउने यसपालि, यसपालि घन्टी बजाउने हो।
घन्टी भनेपछि घन्टी बजाउनु मन छ भाइले यसचोटि। के छ भाइको ठाउँमा घन्टीले कतिको घन्टी बजाउँछ जस्तो लाग्छ?
त्यो चाहिँ हेर्नै पर्छ।
सेवा हो काका, सेवा के छ हौ तपाईँको चाहिँ खबर?
सेवा र सेवा, मेरो खबर एकदम ठिक छ। ए
अनि किनमेलको लागि बजार आउनुभयो?
किनमेलको लागि आएको हो बजार।
पैसासँगले के किन्नुभयो त?
हजुर, के किन्नु अब त्यो खानेकुरो घरमा डिउ अनि तेल भुटुन त्यो त किन्नु पऱ्यो।
होइन, गाडी गाउँघरमा बाटो भएर पनि अझै गाडी कुद्दैन है तपाईँहरूको?
गाडी कुद्छ नि, कुद्छ तर उठाउँदैन।
के कुद्छ, के कुद्छ? पिच बाटो हो,
पिच त छैन, धुले बाटो हो।
धुले बाटो मात्रै छ,
अहिले हिउँदमा चाहिँ जान्छ, बर्खा अलि जाँदैन।
बर्खामा चाहिँ जाँदैन, अहिले हिउँदोमा चाहिँ जान्छ।
ए मजाले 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 फिलिली अहिले त।
अनि अब चुनाव आउन लाग्यो होइन, अब नेताहरूले भोट माग्नु अब आउने दिन सुरु हुन लाग्यो।
भोट त माग्दै
अनि के छ त पहिले अब नेताहरूले कस्तो खालको प्रतिबद्धता गरेर गएको थियो गाउँघरमा, अनि तपाईँ सन्तुष्टि हुनुहुन्छ नेताहरूसँग?
ए नेतासँग के सन्तुष्टि हुनु पऱ्यो त अन्त।
अनि बाटो त फिलिल छ भन्ने हुन्छ, नेतासँग सन्तुष्टि नभएर हुन्छ?
अनि अलिअलि बनाउँदैछन्, अनि अलिअलि बनाएपछि सन्तोक एकैचोटि पैसा आउँछ त घ्वाप्पै पिच बनाउनु त आउँदैन नि।
नेताले बनाइदिएको बाटो त होला नि, हो?
अनि एकैचोटि त आउने कुरा भएन, अब बिस्तारै बिस्तारै बनाउँला होइन।
बनाउला। त्यसो भने तपाईँ नेताहरूसँग सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट
के छ यसचोटि झ्याप्पै अब कसलाई भोट लाउने विचार गरिराख्नु भएको छ?
यसचोटि भोट त अब कता हुन्छ खोइ, देब्रे दाइ नै कता
होइन, गाउँघरतिर चाहिँ के छ अब, कसले चुनाव जित्ला जस्तो छ चाहिँ नि? सङ्घीय चुनाव भइरहेको छ अहिले।
लु त्यसको चर्चा चाहिँ मैले गरिनँ। त्यो चाहिँ मैले यसले जित्छ भनेर ग्यारेन्टी पनि गर्न सकिँदैन।
किन होइन, जस्तै गाउँघरमा हुन्छ नि त, कसले जित्छ, कुन पार्टीले चाहिँ राम्रो काम गर्छ, यो पार्टीलाई दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ क्या।
पार्टीको कुरा त पार्टी त छँदैछ होइन, आफ्नो पार्टी छँदैछ, मनभित्रको कुरो भनेर हिँड्नु मिल्दैन गाउँमा।
मिल्दैन है।
अहिले गाली खाइन्छ होइन, उल्टो गाली गर्छन्, तेरो पार्टीले के गर र भन्छ, उफ्रिन्छ। अर्कोले तेरो पार्टीले के गर भन्छ, उफ्रिन्छ। त्योभन्दा चुपचाप आफ्नो मनमा जे छ त्यही चाहिँ ठ्याक्क मनमा राख्ने हिँड्ने हो।
भनेपछि आफ्नो पार्टी छँदैछ, आफ्नो पार्टी जिन्दाबाद, उसले विकास गरोस् कि नगरोस्
कसैको जिन्दाबाद नगरोस् कि नगरोस् त्यो भएन मतलब, जिन्दाबाद लाचाप लाचाप त्यो हल्लाउने कुरो आउँछ।
मतलब भएन, तर जिन्दाबाद लाछाप है त, त्यो कसैले हल्लाउन हल्लिँदैन। 36 सालको चाहिँ त्यो ठुटाइ हो,
ठुटा हो ठुटा। अब हाम्रो मर्ने बेला भयो, फेरि पार्टी चेन्ज गरेर हामीले के पाउनु छ?
त्यो पनि हो।
त्यो त छोरी मान्छे भइहाल्यो नि,
ए
छोरी मान्छेले पो पार्टी चेन्ज गरेर हिँड्छ नि त, हामी त्यस्तो होइन।
हो, त्यस्तो होइन है। भनेपछि यसचोटि मत चाहिँ नि परिवर्तन हुँदैन तपाईँबाट, जस्तो छ त्यस्तैमा सन्तोष।
हुँदैन हुँदैन हुँदैन, जस्तो छ त्यस्तै छ।
उनीहरूले विकास गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, भ्रष्टाचार गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै
भनेपछि तपाईँ जे गरे पनि त्यही पार्टीलाई चाहिँ नछोड्ने।
ठिक।
अब पहिले पिता पुर्खादेखि नै दिँदै आएको भोट होला होइन, बाउले पनि त्यही पार्टीमा दियो, छोराले पनि दियो होइन।
दिँदै आएको भोट। है बाउले त कति चेन्ज गर, बाउले कुन दियो त्यो नि। अब बाउले त
बाउले चेन्ज गर्यो तर छोराले चाहिँ चेन्ज गर्नेवाला छैन होइन त।
बाउले राप्रपालाई पनि दियो, माओवादीले नि दियो, एमालेलाई पनि दियो, त्यसरी चेन्ज गरेर हुन्छ?
हुँदैन हुँदैन। ल राम्रो विचार तपाईँको। ल यहाँ हाम्रो चन्डीपुर्णेको अशोक पनि यहाँ अगाडि देखिरहेको छु। के छ चाहिँ नि चुनाव कतिको लाग्दैछ चन्डीपुर्णेतिर?
चुनाव के लाग्नु, लागेको छैन नि कसैलाई के।
लागेको छैन है, भोट माग्न आएको छैन नेताहरू?
मेरो घरमा चाहिँ आएको छैन, अन्त आएको होला नि हौ।
अन्त चाहिँ आएको होला। के छ यसचोटि कसले चाहिँ नि हाम्रो धनकुटाबाट चाहिँ नि जित्ला जस्तो छ? यसो कुरो बुझ्दा गाउँघरमा
धनकुटामा थाहा छैन हौ,
थाहा छैन है,
चुनाव हेरेपछि थाहा हुन्छ।
चुनाव हेरेपछि मात्रै। अनि के छ यसचोटि अब
पार्टीको कुरो नगरौँ हो,
पार्टी के छ, कसलाई अब मत छ्याप्पै जाँदैछ, कसलाई बहुमत दिने विचार छ त?
त्यो नभनौँ क्या, त्यो नभनौँ अहिले हामीले भन्नु मिल्दैन हो।
मिल्दैन है, किन? हामी त सर्वसाधारण जनता त हो, जसले विकास गर्छ, जसले काम गर्छ उसैलाई भोट दिने हो होइन?
उसैलाई हो।
कि पार्टीलाई अब पार्टी अब हुन त के छ भने अब पुरानो पार्टीहरू पनि छ होइन, काङ्ग्रेस, एमाले। अब एमाले पनि यो ठाउँ त पटक पटक जितिरहेको ठाउँ हो। एमाले निकै विकास पनि गर्यो एमालेको कार्यकालमा होइन। अनि त्यस पछाडि काङ्ग्रेसको आयो, काङ्ग्रेसको कार्यकालमा पनि एकदम जतासुकै पिच बाटो हुँदैछ।
कहाँ भयो पिच चाहिँ?
अनि यो चन्डीपुर्णे त अनि पिच हुनेलाई तयारी गर्दैछ त, नालासाला बनाउँदैछ,
त्यो त हुन्छ होला,
त्यो हुन्छ होला।
त्यो पार्टीले बनाएको हो त, त्यो
भनेपछि पार्टीले बनाएको भन्छ त, यो त विकास गरेको त सबै पार्टीले
पार्टीले विकास गर्ने हो र त्यो हाम्रै करको पैसा हो त्यो, कता पार्टीले गर्छ?
अनि वृद्ध भत्ता पनि पार्टीले दिएको अरे त नि
वृद्ध भत्ता पार्टीले दिन्छ, त्यो नबुझ्नेलाई पार्टीले हो, बुझ्नेले बुझेकै छन् नि। त्यो आफ्नै करको पैसा त आएको हो।
हो।
लम कर तिरेको, पहिला 5 रुपियाँ तिर्नेमा अहिले 20-30 रुपियाँ लिन्छ।
यो पिच बाटो यो पार्टीले बनाएको होइन त्यसो भए, यो हाम्रै करको पैसा पो रहेछ है।
पार्टीले बनाएको,
भनेपछि जनताले नबुझेर हो त,
जनताले नबुझे हो त्यो चाहिँ।
भनेपछि जनताले बुझ्नु जरुरी छ।
जति पनि गाउँघरमा आएको विकास भनेको पार्टीले नभएर त्यो चाहिँ नि आम नेपाली चाहिँ नि होइन, नेपालीको चाहिँ नि करबाट उठेको बजेटबाट चाहिँ नि बनेको पैसा भनेर बुझ्नु पऱ्यो। ल त्यसो भने यसचोटि मत चाहिँ झ्यापै केमा जान्छ न ढाँटी भनिदिउँ न, खुसुक्कै क्या, खुसुक्कै खुसुक्कै भन्दा त के हुन्छ र नि, दाजुभाइको कुरा त हो। त्यसै गरी हाम्रो भान्जीहरू पनि यहाँ नास्ता खाँदै गरेको देखिरहेको छु। भर्खर आएको हो भान्जी? भर्खर? ए के छ नि नयाँ खबरहरू?
ठिकै छ।
ठिकै छ। चुनाव आउँदैछ होइन, फागुन 21 गते।
हजुर।
कतिको गाउँ घरतिर चाहिँ नि हल्ला खल्ला भइरहेछ चुनावको?
छैन नि।
छैन है? हो भान्जी, यता हेर त, छैन कि?
त्यति साह्रो छैन।
अनि के छ नि यसचोटि कसले जित्ला हाम्रो धनकुटामा?
खै मलाई त त्यति आइडिया नै छैन, थाहा छैन मामा चुनावको बारे हामीलाई त।
चुनावको बारे केही थाहा छैन। भोट दिनु त जाने होला नि त।
जानुपर्छ नि।
अनि भोट त कसलाई दिने गरेको सदा, अनि यसचोटि कसलाई दिने विचार छ नि?
अब
बालेनलाई।
बालेनलाई दिने हो?
यता बालेनलाई, म चाहिँ हर्कलाई, ए के अरे
यता बालेनको सपोर्टर
हर्क साम्पाङ।
उसलाई दिने हो।
हर्क साम्पाङ माटोमा छ्याप्पै भोट हाल्ने हो?
माटोमा पनि हाल्ने, बालेनलाई पनि, बालेन पनि मनपर्छ, दुइटै मनपर्छ।
दुइटै मनपर्छ, दुइटैलाई दिनु मिल्ने भए दुइटैलाई दिने होइन, तर दुइटैलाई दिनु नमिल्ने भएर एकजनालाई मात्रै दिनुपर्ने भएको कारणले छान्नै पर्दा चाहिँ हर्कै छान्छौ। किन हर्कले त्यस्तो के गर्छ जस्तो लाग्छ र चाहिँ नि हर्क छान्नुको कारण चाहिँ के हो?
अब भएन सोचेन।
सबैले बढी बोल्छ चाहिँ नि राम्रै भनेर गीत गाइदिइहाल्छ भन्छ होइन, त्यस्तो मान्छेलाई किन दिनु भोट?
बढी बोले पनि उसले राम्रो काम गर्छ नि त, आफै काममा लागि परिरहेको हुन्छ, अरू जस्तो गाडीमा हिँड्दैन।
फुटे कटु लाएर फुटे फुटे हिँडेको चाहिँ मन परेको हो?
होइन नि, नेता भएपछि सबैलाई सम्मान गर्छ नि त।
अनि
अब
जनताले जे खान्छ त्यही खान्छ, उसले अरू जस्तो हुँदैन भनेर। तर मैले चाहिँ भोट दिनु मिल्दैन है।
हो, जनताले जे खान्छ त्यही खान्छ,
भोट लिँदैन।
अनि काम गर्दाखेरि नदेखाउनु न मलाई त।
काम गर्दा के त त्यो पनि।
होइन,
अनि बालेनले पनि त राम्रो काम गरेको छ अरे काठमाडौँमा भन्ने कुरो सुनिन्छ नि त।
बालेन पनि ठिकै हो, बालेन राम्रो,
तर यसचोटि अब पुरानो पार्टीलाई नभएर ठ्याक्कै नयाँ पार्टीमा भोट जान्छ,
बालेन पनि राम्रो हो।
हर्क साम्पाङकोमा जान्छ, माटो चिन्हमा होइन त?
तपाईँले यहाँदेखि दिनु मिल्छ?
आराम हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ? अब चुनाव लाग्यो भन्छ, कस्तो छ तपाईँहरूको घर दैलो कार्यक्रममा नेताहरू आएको छ छैन? चुनाव फागुन 21 गते हुँदैछ, जोसुकैले जिते पनि उहाँलाई मतलब छैन, होइन दाजु?
हो हो,
बल्ल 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 भयो है ल। र पनि तपाईँले चाहिँ दिने भोट केमा हो दाजु यसचोटि?
मैले भोटै दिँदैन, नदिने।
भोटै नदिने? किन यसरी?
मलाई 1 लाख जसले दिन्छ त्यसैलाई दिने हो।
भनेपछि 1 लाख रुपियाँ तपाईँलाई जसले दियो उसैलाई
उठ्ने पार्टीहरू पनि त्यही घुस खाने, म पनि घुस खाएर दिने हो। एक भोट 1 लाख
होइन? जनताले नै घुस मागेन भने त उनीहरूले पनि त अनि सहज रूपमा जित्यो भने अनि भोलि विकास गर्छ नि त घुस नखाई।
भएन, गर्दैन। तिनीहरू पनि खाने नै हो, म पनि खाने नै हो, त्यस कारणले मलाई 1 लाख चाहिन्छ।
जसले 1 लाख दियो उसले भोट पाए, कुरै छैन।
त्यो कुरै छैन।
ल तपाईँको पनि त्यस्तै हो दाजु धारणा?
हो भन्दैन,
होइन नि, उहाँ त त्यस्तो हुनु नि। हो दाजु?
म नि केही बोल्दिनँ अरे।
मलाई नि एक चाहिँ चाहिन्छ भन्दैन।
होइन, उहाँ त चाहिँदैन, उहाँ त्यस्तो खालको मान्छे होइन। उहाँले त पहिलो भिडियोमा पनि भनिसक्नु भएको छ, जसले राम्रो काम गर्छ उसैलाई भोट दिने होइन त? पुरानो दल चाहिँ त्याग्ने भन्नुभएको छ।
काम त कसैले राम्रो गरेनन् कि अब कसैलाई नदिने हो।
अनि त्यसै गरी हाम्रो भाइ के छ, भाइको धारणा चाहिँ यसो अब चुनाव आउँदैछ होइन,
उसलाई जसले 5 तोला दिन्छ त्यसलाई दिन्छु भनौँ।
मेरो
अब कस्तो पार्टी कस्तो राजनीतिक दलले जितेदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ भाइलाई?
जो अलि जोस जाँगर भएको नयाँ युवा पुस्ता,
युवा पुस्तै आउनु पर्यो है।
युवा पुस्ता आउनु पर्यो।
अनि युवा पुस्ताहरू चाहिँ नि अब कस्तो खालको चाहिँ युवा पुस्ता
अलिक केही गर्छु भन्ने नयाँ भिजन भएको, नयाँ सोच भएको,
अलिक पढे लेखा
कुन छ त्यस्तो चाहिँ नि पार्टी अहिले नयाँ सोच नयाँ भिजन भएको पार्टी चाहिँ?
पढे लेखेको। पार्टी चाहिँ नभनौँ दाजु, अहिले भन्न मिल्दैन।
होइन, पार्टी नभने त कसरी चाहिँ नयाँ मात्रै भनेर हुन्छ त होइन?
अब सबै त्यसलाई डिलिट गर्नु, म भन्छु त्यो घुस लिने भने।
अब नयाँ पुस्ता भनेपछि बुझौँ न।
है, नयाँ पुस्ता, फेरि नयाँ पुस्ता भाइ एउटा युवा नयाँ पुस्तामा जान्छ होला होइन, नयाँ पुस्तामा भाइ युवा एउटा नयाँ पुस्तामा जान्छ, तर फेरि भोट चाहिँ जुन पार्टी चाहिँ त्यो पुरानै भयो भने त नयाँ पुस्ता आएको के अर्थ भएर?
यसलाई डिलिट गरौँ न त्यो त्यस्तो हुँदैन।
घन्टी रहेछ, घन्टी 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 बजाउने यसपालि, यसपालि घन्टी बजाउने हो।
घन्टी भनेपछि घन्टी बजाउनु मन छ भाइले यसचोटि। के छ भाइको ठाउँमा घन्टीले कतिको घन्टी बजाउँछ जस्तो लाग्छ?
होइन, फ्याँकौँ न त्यसलाई।
त्यो चाहिँ हेर्नै पर्छ दाजु, हेर्नै पर्छ। म यहाँ छु होइन, हाम्रो अब उता आठराई हो, कस्तो छ म त उहाँको थाहा छैन त मलाई त।
आठै हो, तर एकदम घन्टीको चाहिँ समर्थक।
मेरो चाहिँ घन्टीको समर्थन।
यो घन्टीलाई खास समर्थन गर्नुपर्ने त्यस्तो खास कारणहरू चाहिँ के हो भाइलाई त्यो घन्टी मन पर्नुको कारण चाहिँ?
नयाँ भिजन, युवा जोस, नयाँ
युवा जोस त्यस्तो नयाँ भिजन चाहिँ भाइले बुझेको के के छ त घन्टीमा?
अब हेर्नु, नयाँ भिजन भनेको अब केही गरौँ, गर्नुपर्छ भन्ने सोच लिएर आइरहेछ नि त नयाँ पुस्ताहरू।
हो, त्यही भएर पनि घन्टीमा ड्याङ्की ड्याङ होइन त। ल भाइको विचार एकदम नयाँलाई छ होइन।
घन्टीमा हो यसपालि, घन्टी बजाउने हो यसपालि।